बाघै आउला जस्तो छ बाटो त। दाइले यहाँ मकै के अरे मकै रे बाख्रा चराइरहनु भएको छ। मकै खान्नन् त यिनीहरूले, मकै खान्नन्। उतै चल्दैन, उतै त चल्दैन, त्यहाँबाट चाहिँ हालिदिनु पर्ने
चल्छ नि। त्यता छ नि त हाल्ने मान्छे, त्यतै गएको हुन्छ नि त।
हो र। केटाहरू त उडेर आयो क्या हो। आमामा पुरै मिल्दैन क्या, हेर्नु न 8 बजिसक्यो। अनि
के हुँदैन के, हिँड्नु न, अर्जेन्ट छ।
हजुरलाई पो केही हुँदैन, मलाई घर जानुपर्छ कि।
हिँड्नु 10 मिनट 20 मिनटमा आइपुग।
मोबाइलमा हेर्नु न ब्याट्री पनि छैन, 5%। आज त मैले घरभित्रैबाट लुकिङ दिएँ यार गाइज, बाहिर आएर बसिनँ, यत्तिकै मोबाइल स्क्रोल गरेर बसिरहेको थिएँ। ठ्याक्क के अरे आयो टिकाथलीबाट, के छ त भनेर यसो बढाएर हानिदिएको, ठ्याक्कै एक्सेप्ट गरेर म चाहिँ गइरहेको छु guys Tikathali. Good afternoon guys, के छ समाचार, के छ समाचार? समाचार सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। म निस्किसकेँ है नोकरीमा, यतै त होला नि यार, म्याप नहेरिकन पुरै हिरो भएर हिँडिरहेको छु। ल आज चाहिँ यो ठाउँमा कोही रहन्छ, म आएर बस्न पाएँ। बिलिङ गर्न थालिसकेँ यहाँ, प्लिक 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 गरेर फोन त गर्दैछु म आउँदैछु भनेर। ल गाइज अब उतै गएर भेटौँला है त। अयो राम, जानुपर्ने चाहिँ कहाँ मैले हेरेको छैन यार। ओइ आकाश त के हो आज पनि, हिजो पनि त्यस्तै भने पानी परेन, आज पनि। नानु पनि जाने हो, अटिहालिन्छ, अट्न त अट्दैन, अब जानु परिहाल्यो। बस बस आऊ, बस्नुभयो। अलि अझै अगाडि आउनु है, फेरि लडिन्छ। के अरे हामी जानुपर्ने चापा गाउँ होइन,
चापा गाउँ त्यो माली गाउँ भन्ने।
त्यो भने कता कता यता एयरपोर्टतिरबाट जाने होइन कि?
होइन, यता हो, सातवटादेखि उता।
ए सातबाट भित्र चाहिँ हो। ए ए ए हजुर, ए ए ए
सातवटा त्यो चापा गाउँ दोबारदेखि भित्र जाने हो। कति यहाँ 11 किलोमिटर कति
ल, ए ल, हस् हस् हस्, हुन्छ हुन्छ।
छ? लानु ल।
ल गाइज लाग्यो चापा गाउँ भने कता हो यार, मैले थाहा भएन। ए उता उता यो भने होला। म त कस्तो सातो गएँ नि, त्यही त प्लास्टिक बेरिरहेछ भने म त ठुलै प्लास्टिक बेरिरहेछ कि भनेर। ओ thank you thank you. ल बर्बाद भयो यार, पानी पो पऱ्यो त गाइज। ल अब रोकिने त होला नि अब। हत्तेरिका, अब मैले एउटा रेनकोट किनेर भने पनि खासै केही हुँदैन, यहाँ तिन तिनजना हुनुहुन्छ। अलि अगाडि जाउँ, ठुलै नै पर्या रहेछ भने चाहिँ रोकिनुपर्छ, शान्तिनो रहेछ भने चाहिँ हिँडिदिनुपर्छ। के गर्नु त अब यस्तै हो। यसलाई चाहिँ होइन यहाँ नानुतिरबाट यस्तो गर्नु ल, उता माथितिर चाहिँ नगर्नु, उडाउँछ फेरि। भयो चलाऊँ? ओ ल म बिस्तारै चलाउँछु। ल छाता छैन छैन। ला बाबुले सुसु गरे क्या यार। बाबुलाई प्याम्पर लगाउनु भएको छ? बाबुले प्याम्पर लगाएको छ? कस्तो सुसु गरे क्या हो? ला छ? कस्तो तातो भयो कि? ए ए ए ल मलाई के भएर तातो भयो यार? होइन मलाई कस्तो त्यो फिल भयो कि तातो भयो जस्तो। कति सानो बाटो होला त यार, थट एउटै ट्रकले पुरै बाटै ओगर्दिन्छ। अनि फेरि यति भिड हुन्छ नि यो बाटो, यति जाम हुन्छ हेटौँडा। यहाँनिर चाहिँ यो रथ जात्रा सात्रा लागिरहेको हुन्छ यतातिर। त्यो टाइममा पऱ्यो भने त 1-1.5 घन्टा 2-3 घन्टै झेल्नुपर्छ, निस्किन सकिँदैन। यिनीहरू अघिल्लो पिपल रुखमा थियो क्या। बाटोमा बस्नु पर्दैन बहिनी, बाटोमा बस्नुपर्छ नि, धन्य हराएन हामी। अयो त्यतेरी यता र उता घुमे घुमे कहाँ हो कहाँ हो। ला चेन छैन हजुरसँग? मसँग पो छ कि छैन यार, फुट्यो।
कति पो भएको थियो यार, ला पैसै पुग्दैन जस्तो लाग्यो मलाई। 210 5 आइ नानु त्यो उठाउ त।
पैसा दिनु त म्यागी उता पैसा दिनु यसरी। कति भयो?
210 भएको होइन, कति दिनु पऱ्यो हजुरलाई मैले गर्नु त?
210 उठ्यो भन्दै थियो। 200 ए कति 710
5 4 910 960 भयो। अब 40 रुपियाँ बाँकी रह्यो होइन। म ए मोबाइलबाट हालिदिन्छु ल। हजुरसँग 50 के अरे 10 रुपियाँ चेन्ज छ?
रुपियाँ छ होला।
कति दिनु मलाई त्यसो भए लाउने यो बाबु त निदाएछ। ल भएन ल हस्
अनि ढोका बस्छु म।
टाटा। ल अब फेरि एकछिन लुकिङ दिनु पऱ्यो, त्यसपछि चल्नुपर्छ है गाइज। लाग्यो है गाइज, लाग्यो। निसालाई लिएर जानुपर्ने हो मैले अब। आयो हेलो हेलो, म आउँदैछु है ब्रदर। ए ल ल ल हस् ल। के हो नाम निसा छ, काम निशान छ, वाइ यस्तो यार गाइज यार। जेस म जानुपर्ने यतै हो, लोकेसन पनि यतै रहेछ गाइज। ल ठिक छ, म निस्किएँ। म त्यहाँबाट बानेश्वर जानुपर्ने हो। बानेश्वर दामी। उतातिर त अघि पानी त परिरहेको थियो, अब चाहिँ नपर्दै हुन्थ्यो। हुन त जहाँ पानी पऱ्यो त्यहीँ रेनकोट किनिदिन्छु म, त्यस्तो खतरा हो नि गाइज। म फेरि म त अझै यहाँबाट नि अझै 600 मिटर टाढा छ। ए ल हस् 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 ल। हाम्रो सरजीलाई लिएर आइदिएको ऊ पर 400-500 मिटर अगाडिबाट। हजुर पठाऊ हो रे, पठाऊ जस्तो देखिँदैन त दाइ म।
तपाईँ नै हो?
बानेश्वर होइन, बानेश्वर होइन, डी टाउन क्याफे। अँ निसा हो कि निशान हो नाम?
खोइ के राखेको छु पनि थाहा छैन।
निसा रहेछ। म त त्यही त निसाको भएर केटा बोलिरहेको थियो भनेर। आऊ आऊ बस, को जाने हो? आऊ।
दुवैजना सँगै जाँदा हुन्छ है।
हँ ए सँगै हो? ए हुन्छ हुन्छ। म त केटी भनेर खुसी भएको त केटै पो रहेछ। कहाँ अनि निसा हालिरहेको त अनि?
उसको गर्लफ्रेन्डको नाम हो नि।
ए गर्लफ्रेन्डको हो। आइया बस बस, मजाक गरे। रमाइलो गरेन भने त थकाइ लागिहाल्छ होइन भाइ? रमाइलो गर्नु पऱ्यो नि।
तपाईँको युट्युबको नाम चाहिँ के छ?
मेरो युट्युबको नाम 3D vlogs भनेर छ।
के
ल ठिक छ, हामी त परेनौँ, पऱ्यो। अघिको हाम्रो राइडर त परेन नि। हो ए अवस्था ठिक त होला नि।
परेन त।
आम्मामा, के चाहिँ हो यार यति ठुलो मसिन। बाइक त गइरहेछ के अरे, बाइक त जानुपर्ने हो। ए दाइहरूको काम सक्यो जस्तो छ, सबले नुहाउँदै हुनुहुन्छ यहाँ। गुरुजी एकैछिन है, मलाई पनि जान दिनु। धन्यवाद धन्यवाद। कहिल्यै नसकिने भयो मेरो देशको काम चाहिँ। थेत्तेरिका राइट उता ला यस्तोवाला पो रहेछ यार, यस्तोवालामा त मलाई फेरि विश्वासै लाग्दैन। भयो
यतै आउनु भन्ने
यतै आउने रे, किन यता आउने? 550। यसमा त कम हुन्छ जस्तो लाग्छ यार। उतै चल्दैन, उतै त चल्दैन, त्यहाँबाट चाहिँ हालिदिनु पर्ने
चल्छ नि त्यता छ नि त हाल्ने मान्छे, त्यतै गएको हुन्छ नि त।
हो र? खोइ त
अझै 550को 3-4 हो क्या।
ल हिसाब गरौँ, हिसाब गरौँ, फेरि कम होला अहिले। इन्टु 160 कति भयो? 4 मात्रै होइन, 4 7 पनि हो क्या हो। चुइयो खालि यही भएर मलाई त्यहाँ जानु मन लाग्छ कि 10 रुपियाँ कम भइहाल्यो।
हाल न एउटै हो तर हाले।
होइन त्यसमा एक्ज्याक्ट हुन्छ। यतै हो ल। ऊ राइडर पनि उही हो? खोइ कसले ल्याएको अघि?
केटाहरू त उडेर आयो क्या हो। आमामा पुरै
कताबाट आएको?
यहाँ तेल हाल्न यताबाट आएको के? खोइ त अनि खोइ के किन रोक्या?
हजुर कति यहीसम्म
अँ
तपाईँको लोकेसन चाहिँ त्यहाँबाट पारिपट्टि हो हुन चाहिँ।
बानेश्वर हो नि तिमीहरू? अँ यही त हो।
एकजना
चिन कति आएको थियो?
180
अँ 180।
ब्लगर हो के हो त?
तिमीले चुरोट खाएको आइरहेछ, म त हालिदिने हो। केही हुन्न।
नाम के छ?
नाम 3D। 20 रुपियाँ टिप्स मसँग छैन। ल ल हस् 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 ल धन्यवाद केटा हो। ल ल ल केटा हो, अब कहाँ जाउँ त यार, यहाँ बाटोमा बसेर त हुँदैन, अलि अगाडि बसेर लुकिङ दिनु पर्यो। धेरै बेर वेट त गर्नु परेन, तर म जाने ठाउँ चाहिँ लास्टै अप्ठ्यारो जस्तो लाग्यो। नाला भनेपछि उता भक्तपुरको पछाडि। हेलो,
हेलो दाइ, लोकेसनमै छु, लोकेसनमै आउनु ल।
ए ल ल ल हुन्छ हस्, ए हुन्छ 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 हुन्छ।
पुलनिर।
खै कता हो त पुलनेरि त म पनि पुल पुगेँ। हेलो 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 हेलो, खै कहाँनिर हुनुहुन्छ? म पुलमा पुगेँ त। यता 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 पछाडि आउनु, पछाडि आउनु, आउनु आउनु, मैले देखेँ, आउनु आउनु, यता आउनु, छिटो छिटो छिटो।
क्यान्सर सेन्टर हो।
हजुर अँ बस्नु। हो त भने यार, हो कि होइन यार? सुस्मिता होइन कि समिता होइन?
हजुर।
हो होइन, त्यही त।
अँ
के अरे हामी जानुपर्ने चाहिँ कहाँ हो
के अरे च्यामासिङ थाहा छ?
थाहा छैन।
च्यामासिङ थाहा छैन?
अह नाला भने त भक्तपुरतिर होइन?
नाला? अँ हो, त्यही नाला जाने बाटो भयो।
ए ल उही
सूर्यविनायक, सूर्यविनायक पुगौँ अनि त्यहाँबाट जान्छ जगाते।
थाहा, ल थाहा।
हो, जगातेबाट सिधा जगातेबाट उता चाहिँ बनेपा जाने यता।
अब नालै थाहा भयो क्या मलाई।
ए अनि थाहा छैन भन्नुहुन्छ।
अगाडि त खतरा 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 भीषण भीषण बारिस भइरहेको गाइस, भीषण। आमामा मुसलधारे नै हेर्नु न, केही देखेकै छैन। अनि क्या क्लिन देखिन्थ्यो पहाडहरू सबै। तर म जानुपर्ने चाहिँ यतातिर चाहिँ खाली छ। राधे राधे गुरुजी।
215 होइन, 220 देखाएँ मैले।
यो कुन जिल्ला हो?
हजुर हजुर, भक्तपुरै हो।
कुन जिल्ला पर्छ यो? भक्तपुर हो कि कुन हो यो? हो 5 रुपियाँ टिप्स दिनुभएको, 5 रुपियाँ टिप्स दिनुभएको, धन्यवाद।
हजुर अँ
हजुर हो,
मलाई नालासम्म लग्नु न त।
कहाँ हो नाला भने दिदी? कहाँ हो नाला भने?
यहाँबाट 4 किलो 5 किलोमिटर।
अगाडि मेन रोडतिर?
यता यता।
यता त नजाने दिदी, झन् यस्तो गाउँ छ, यतातिर नजाने भने कोही मान्छे हुँदैन।
ए ल ल, के जाम होइन?
कति किलोमिटर छ?
4-5 किलोमिटर छ।
कति रुपियाँ दिनुहुन्छ?
150 है, 150सम्म दिनु हुन्छ।
ल आउनु आउनु बस्नु। हजुर त्यो 50 रुपियाँ 5 किलोमिटरमा आउँछ भने त गइदिन्छु म त। यत्रै यतातिर त कुनै होला र, तर 5 किलोमिटरभन्दा बढी रहेछ भने हुन्छ।
अग्लो बाइकमा बस्ने अब
आम्मामामामामामा कति अप्ठ्यारो, कति अप्ठ्यारो गरी बस्नु भएको।
झन् अग्लो नभए पनि तपाईँ तल
अँ दिदी 5 किलोमिटरभन्दा बढी त छैन नि। ए पिच रोड त हो, मलाई फेरि फर्किन नि झ्याउ हुन्छ।
पिच रोडै त
यही बाटोमै हो?
बाटोबाट त अलिक माथि गाउँमा जानुपर्छ।
हो र? ल के भयो यार, म त बाइकै खसेछ कि सोचेको होइन। के चाहिँ भएछ यस्तो ठाउँमा फेरि?
यस्तो अलिक ठाउँमा नि जानु।
अँ त्यही भने हेर्नु न, मक्किसकेको छ, प्लाट्ट गयो भने सकियो। अब भयो चाहिँ के फेरि यहाँ यार, यस्तो ठाउँमा यार हाना त भएन होला।
एक्सिडेन्ट भयो जस्तो छ यार। ए एक्सिडेन्ट भएछ, एक्सिडेन्ट भएर रहेछ। खै बाघै आउला जस्तो छ बाटो त।
मेरो घर त टाढा छ।
यहाँ चाहिँ कहाँ माइत हजुरको? ए ल्याउनु त दिदीले राम्रो ठाउँमा ल्याउनु भयो, तर एक्लै फर्किनु पर्छ अब। दामी हरियाली। हजुर फोन गर्नुहुन्छ?
अहिले फर्किनुपर्छ म भाइ।
हजुर
ल 200 लिउ ल।
हस् हुन्छ। के हजुर के कति बेला फर्किनुहुन्छ र?
म बेलुका साँझतिर फर्किन्छु।
ए
पसल छ कि मेरो नि, खाना खाने मान्छे आएको आई फुर्सदै नभएर अनि ढिला भयो क्या आउनु। अनि फेरि स्कुटर लिएर आएको, त्यो स्कुटर बाटैमा।
ल भयो दिदी म जाऊँ।
ल बिस्तारै त।
हस् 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 धन्यवाद। ल दिदीलाई कहाँबाट लिएर आएँ मैले यार, यस्तो गाउँमा हेर्नु त यहीँ। आमा आमाहरू कहाँ हिँड्नु भएको? घाँस काट्नु जस्तो छ, घाँस काट्नै हो क्या हो। हेलो 115 हो कि 20 रुपियाँ लाग्ने रहेछ दिदीको त्यहाँबाट यहाँनिर आउनलाई चाहिँ। दिदीले मलाई 150 रुपियाँ दिन्छु भाइ हिँड भन्नुभयो, ल ठिक छ भने म लिएर आएँ। तर यहाँ पुगिसकेपछि दिदीले मलाई आफै 200 रुपियाँ दिनुभयो, मैले केही भन्दै भनिनँ। बोली वचन मिठो भयो भने पैसा आउँछ है गाइज। त्यो भएर रुड बोल्नु हुँदैन, राम्रोसँग बोल्ने, बिस्तारै बोल्ने होइन, पोलाइटली बोल्ने, आफूलाई फाइदा हुन्छ, सकिन्छ, सजिलो छ, गाह्रो छैन होइन भने आउने, नत्र नआउने, जबरजस्ती छैन के अरे होइन। मलाई नयाँ नयाँ ठाउँ एक्सप्लोर गर्न मन लाग्छ, जाउँ न त कस्तो ठाउँ रहेछ कहाँ रहेछ भने आएँ, दिदीले मलाई 200 रुपियाँ दिनुभयो, मलाई घाटा लाग्यो नि नाफा भयो नि, मलाई बाल छैन। होस् जेसुकै होस्। दाइले यहाँ मकै के अरे मकै रे बाख्रा चराइरहनु भएको छ। मकै खान्नन् त यिनीहरूले, मकै खान्नन्?
मकै खाँदैन, खाँदैन,
अँ यत्तिकै त हजुरले केही नभने नि खाँदैनन् किन?
खाँदैन। अघि गयो भने लखनी गरेको छ, त्यही भएर गइहाल्छ नि खानु त, किन नखानु?
ए ए ए अँ त्यो मकैलाई देख्ने बित्तिकै यिनीहरूको सातो जान्छ होला के।
कहाँ सातो जानु, दौडिन्छ नि।
ल दाइ ल बाई। ए बोकै बोका रहेछ माटो नि कत्रो कत्रो केटा। अब मैले त यही एरियामै यसको आडेस लाएर यतापट्टि फर्केर पिछा फेर्ने निर्णय गरेँ गाइज। अब के भन्दै खुल्ला छ, कसैले देख्दैन है, टाढासम्म घरै छैन, यस्तो छ हालत होइन। ल मिल्दैन कि हेर्नु न, 8 बजिसक्यो। अनि
के हुँदैन के, हिँड्नु न, अर्जेन्ट छ कि हिँड्नु।
हजुरलाई पो के हुँदैन, मलाई घर जानुपर्छ कि। मोबाइलमा हेर्नु न ब्याट्री पनि छैन, 5।
10 मिनट 20 मिनटमा आइपुग्छ कि, 10 धेरै पनि लाग्दैन।
कति टाढा हो?
उता के अरे अष्टनारायण हल थाहा हजुरलाई?
अँ अनि के गर्ने त्यहाँबाट फेरि आउने?
हो, त्यही नजिकै हो। त्यहाँ गएर अघि साडी ल्याउनु पर्ने कि, त्यही भएर टाइम लाग्दैन।
टाइम लाग्छ।
गएर साडी
पैसा कति रुपियाँ दिनुहुन्छ?
कति लिनुहुन्छ
कति दिनुहुन्छ भन्नु न,
भन्नु तपाईँ?
म त कति भनिदिन्छु हो भने म त 10,000 भन्छु।
नाटक।
अनि
10,000 भोलि पर्सि म विदेश गएपछि
अनि कति रुपियाँ लिनु?
200-300 दिनु होला।
साडी सबै साडी लगाएर आएछ।
5 मिनटमा आउँछु भनेर खोइ कहाँ हो त अनि? आयो आयो आयो। थाम्बा थाम्बा ओए त्यहीँ म आउँछु, त्यहीँ बस। चुरा पोते त सबै ल्यायो नि, फेरि बिर्सेर अहिले मलाई कुदाउला अहिले। भयो ल।
भयो। मैले त सबैले लगाउँछ नि, अनि त्यही भएर फेरि
अरू एक्स्ट्रा साडी थिएन त्यहाँ?
हजुर साडी, एक्स्ट्रा साडी चाहिँ थिएन कि, त्यो साडी नलिएको पनि थाहा भएन, त्यो विवाह ल
एक्स्ट्रा साडी थिएन? अब साडी लगाउने गएर।
अँ होइन बिहा यही हो।
ए ओ साथी कता रे? यतै हो। लौ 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 जानुहोस् हजुर जानुहोस्।
कतिजनाले चाहिँ हेल्प गर्नुभयो, तर हाइटै पुग्दैन कि तपाईँको बाइकमा त मेरो।
अनि ओछ्याउनु पऱ्यो नि त केही न केही, उता टेका भए भइहाल्थ्यो नि। पैसा पनि सारीभित्रै छ क्या हो?
अँ जुत्ता लिएर आएको
कति रुपियाँ लिएर आउनु भएको छ?
10 रुपियाँ। कति रे पैसा?
जति दिनु मन लाग्छ दिनु, 200 रुपियाँ दिनु ल।
ए समात्नु त
200 दिने, 200 दिने हो, 200 दिने राखौँ साँच्चीकै कि 10 रुपियाँ चेन्ज गरिदिउ?
लाउनु। हुन्छ 200 राख्नु न। अघि साँच्चीकै पर्दैन के 10 रुपियाँ अहिले
रिटर्न गरिदिन्छु भने।
अहिले ल जानु ल।
ल राम्रोसँग जाऊ है। ल बहिनीलाई लिएर गएर पुऱ्याउन लिएर आएको फाइदै भयो ल। 200 रुपियाँ दिइरहेको रहेछ, बहिनीले 200 दिइहाल्यो, अब म घर गइदिन्छु। आयो ब्रोहरूले खै खै सरकार, हेलो ब्रदर छोडौँ न, बाटै छेकेर बस्दिने सरहरू डनपाराले।